आयुष स्टेसन।
त्यो दाइको च्यानल हो?
अँ।
ए, त्यो दाइको त मैले हेरिरहेको छु त यार।
ए हो।
अँ, होइन, त्यो दाइको युट्युब त हेरिरहेको छु मैले।
ओ दाइले चिन्नुहुन्छ हो हाम्रो अब यो भिडियो त्यही स्टेसन च्यानल स्टेसनमै आउँछ।
अँ।
ल त्यस्तो भन्नु भएन, म दिन्छु नै।
बिग फ्यान है दाइको चाहिँ एकदम बिग फ्यान है।
आयुष दाइको बिग फ्यान हो।
अँ।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello अनि नमस्ते पोखरा, र फेरि पनि म आइसकेको छु तपाईँहरूको सामु एउटा नयाँ सरप्राइज लिएर। र आज मसँग हुनुहुन्छ मेरो प्रिय सोल्टी हाम्रो आशिक। र आजको सरप्राइज छ एउटा दाइले भाइलाई। र आजभोलि यहाँ के हुन्छ, आफ्नै दाजुभाइ बिच दुश्मनी हुन्छ भने यस्तो यो जमानामा पनि यहाँ चाहिँ दाजुभाइको एकदम माया झल्किएको छ। र आज हामीसँग के छ भन्दाखेरि ब्रान्ड न्यू फोन छ। र यो कुन फोन हो गेस गर्दै जानु होला। अब यो आइफोन हुन पनि सक्छ, ओप्पो हुन पनि सक्छ, पोको हुन पनि सक्छ, र अहिले आएको नयाँ यो के के भन्ने फोन पनि हुनसक्छ है। ठ्याक्क दिमागमा चाहिँ आएन, अब जे पनि हुनसक्छ, नोकिया पनि हुनसक्छ है। सो त्यही हो। र आज चाहिँ अब हामी जान लागिरहेको छौँ सरप्राइज दिनको लागि। यहाँबाट अब हामी जाँदैछौँ विजयपुर। र आयुष दाइ नभएको बेलामा चाहिँ तपाईँहरूले याद गर्नुहुन्छ, जहिले पनि सरप्राइज मैले दिने गर्छु। र यदि तपाईँहरूलाई पनि यस्तै सरप्राइजहरू दिनु मन छ भने माथि दिएको नम्बरमा अथवा डिस्क्रिप्सनमा रहेको नम्बरमा, इन्स्टाग्राममा अथवा कमेन्ट सेक्सनबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै रमाइलो भिडियो हेर्नको लागि सब्सक्राइब पनि गर्नुहोला नभुलिकन। र अब हामी जाँदैछौँ, हामी सँगसँगै तपाईँहरू पनि सरर बग्नुहोला भिडियोको साथमा। धन्यवाद। ल साथीहरू, अँध्यारो छ, म चाहिँ सोल्टीसँग आइपुगेको छु। अब हामी चाहिँ जानुपर्ने हुन्छ। सामान हेरेर के गर्नु भित्र लाने त्यो सामान आऊ लिएर आइदिन्छ,
के गर्ने हो? अहिले आउँला।
आउन सामान फेरि हरायो भने भन्ने कुरो चाहिँ बच्चाहरू छ नि त, त्यही हो कि।
होइन कि क्या? हामी यहीँ हुन्छ त, भित्रै जाने हो र।
ए हो ल आउनु। हजुर सुन्नुहोस् न, एउटा काम थियो, एड्रेस त यही हो। हजुर आशिषको घर यही होइन?
हो।
हजुर यहाँ हजुरसँग काम थियो के अरे। आइयो आइयो, झ्यापझुप सकाएर जाउँ है। के गर्नु, उहाँ बाहिर आउनु मिल्छ? भित्र जानुपर्ने हो, बाहिर आउनु मिल्दैन? बाहिर बाहिर गरे हुन्थ्यो कि अरे भन्दा कि। बाहिर आउनुभयो कोही भन्नु न, आउनु न। आशिष हो हजुरको भाइ छ होइन?
हजुर, भाइ।
हजुर हजुर,
ए, सामान हो? सामान त्यो उताबाट पठाएको सामान।
कता हो
के सामान भन्नु
यहाँ दाइ को हुनुहुन्छ? हजुर हो कि को हुनुहुन्छ?
भन्दा नि खास के हो?
एउटा काम थियो कि।
कसो म कि दानियल दाई हो कि कसो म?
हजुर अनन गरपूजाको दाइ चाहिँ को हो?
म हो।
आशिष हजुर हो।
अँ।
त्यही त अननलाई होइन होइन, उसले चाहिँ अब इन्सुरेन्स गरेको थियो कि, हामी चाहिँ एउटा इन्सुरेन्स कम्पनी छ के अरे, अनि उसले चाहिँ अब इन्सुरेन्स गराएको अहिले कति पो भयो, कति भन्नुभयो अरे सरले?
ए, भाइले पठाएको सामान? अँ।
3 वर्ष।
3.5 वर्ष त्यस्तै भयो होइन? हजुर 3-3.5 वर्ष यति भयो के अरे।
अँ।
उसले चाहिँ एउटा उसको आफ्नो आयो भने चाहिँ तपाईँको यताउता गरेर चाहिँ तपाईँको त्यस्तै 7.5 समथिङ कति जति आउँछ तपाईँहरूलाई।
अँ।
तर त्यो के भयो भन्दाखेरि उसले त बिच पैसा तिरेन नि त, उसले चाहिँ उसको चाहिँ अब तपाईँको यस्तै यो 35 भयो क्या अरे होइन, अब यो अर्को महिनाको 15 गरेर चाहिँ ट्याक्कै तपाईँको 50 जति दिनुपर्ने हुन्छ।
कति भन्यो? कति?
र त्यो 50,000 उस भएपछि उसको यस्तै 2.5-3 वर्ष समथिङ कतिको थियो कि इन्सुरेन्स।
कति वर्षको इन्सुरेन्स? अहिले कति भयो?
अहिले ट्याक्कै पुग्न लाग्यो, अब अर्को महिना जति चाहिँ कम्प्लिट हुन्छ भन्नुभएको थियो क्या अरे सरले। अनि सर आउँछ भनेर फेरि सर फेरि अब आउट अफ सिटी जानुभयो। अनि त्यो उसले चाहिँ आफूले जम्मा गर्दै जान्छ कति महिनाको गर्ने होइन।
अँ।
जब उसको त्यो पैसा पुरा पुग्छ नि, पुगिसकेपछि उसकोमा त्यसमा चाहिँ तपाईँको ब्याज बोनस के के हुन्छ होइन, त्यो जोडिएर चाहिँ दिने हो कि।
अँ। डेट पुग्यो भयो? डेट पुगिसक्यो।
र इनकेस त्यो बिचमा उसले कतै के उसलाई के भइहाल्यो, ऊ अब हाम्रो कन्ट्याक्टबाट लेस भइहाल्यो होइन, कन्ट्याक्ट लेस भयो कतै गइहाल्यो हुन्छ नि त, हामीसँग सम्पर्कमा टुट्यो भने चाहिँ हाम्रो एउटा लिगल डकुमेन्ट हुन्छ, पेपर हुन्छ होइन, उसलाई चाहिँ के हुन्छ भन्दाखेरि स्वत त्यो पैसा चाहिँ उसले पाउँदैन।
ए, त्यो त। अँ। अँ। ए।
जस्तो अब अहिले चाहिँ हामीले यो भिडियो किन बनाउनु पऱ्यो भन्दाखेरि हजुरलाई पनि सोध्यो नि त हामीले, अब ठिक छ अब हजुरले दिनुहुन्छ भन्यो भने त अब हामीले नि अब त्यहाँनिर अब केही गर्न मिलेन, तपाईँको पैसाहरू उसले जम्मा गरे, उसले दुःख मेहनत गरेको पैसा हो कि होइन।
अँ।
अब इनकेस अब तपाईँले पनि ठिकै छ, अब जे हुनुभयो भइहाल्यो, अहिले अब आर्थिक अवस्था अलिक कमजोरै छ, हामी सक्दैनौँ भन्यो भने त अब ठिकै छ नि त, त्यो पैसा त उसले त पाउँदैन नि त।
अँ
पछि गएर त ऊ अब नेपाल आउला अरे, हाम्रो कम्पनीमा आएर उसले त लफडा गर्न त सक्यो नि त।
अँ
मैले यसरी त्यो उसँग पनि त अब डकुमेन्टहरू होला, हामीसँग पनि छ, उसँग त छ नि त।
सबै छ। अँ अँ
अब उसले ल्याएर अब केस गर्ला यताउता, हामीलाई पनि झ्याउ हुन्छ। अनि यो अब हामीले भिडियो बनाएपछि त तपाईँ पनि ओके हुनुहुन्छ नि त, हो कि होइन?
अँ
तपाईँ ओके भइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ अब सम्झौतामा भयो नि त।
अँ
अब उसले लफडा गर्नु पनि पाएन नि त, किनकि अब ऊभन्दा त हजुर ठुलो, अब उसको दाइकैबाट अब हामीले गरिसकेपछि दाइले नि ओके भन्यो, ल ठिकै छ मेरो भाइले गरेन भन्ने भयो भने उसले गरेन ल है तैँले यस्तो गर्नु पाउनुहोस्, तेरो घर पनि गएको हो, दाइसँग पनि माग्यो हो, तेरो दाइले पनि ल ठिकै छ जे हुनु भयो भयो, हामी सक्दैनौँ भन्यो अथवा सक्यो भनेर दियो भने पनि अब प्रुफ छ नि त तपाईँहरूसँग है, मैले दिएको है पैसा अब हाम्रो कम्प्लिट भयो दियो भन्ने हुन्छ कि।
अँ यसो त्यो त त्यत्रो वहाँबाट तिरिरहेको छ, यत्रो वर्ष भइसक्यो, कहाँ बिचमा छोड्नु त नि, छोड्ने कुरो भएन नि त त्यो कुरो।
ओहो त्यही त भयो त, हामीले त अब खाइदिन्छ नि त, हामीलाई त फाइदा हो नि त।
फेरि केही भनेन क्या, भन्नु त भएन।
उसले तिरिरहेको थियो, अब हामीलाई त 5 लाख भनेर सानो एमाउन्ट होइन नि त।
अँ अँ
हामी पनि अब ऊ म भनेर स्टाफ हो, हाम्रो स्यालेरी भनेर त्यही 15,000 18,000 त हुन्छ, मेरो जम्मा अब 17,000 दिन्छ स्यालेरी होइन।
अँ
अनि 17,000 स्यालेरी पाउने अब त्यो 5,000 यस्तो यताउता घोटाला गर्न पाइयो भने चाहिँ स्टाफै मिलेर पनि गर्न मिल्यो नि त, किनकि मान्छे बेपत्ता भए हो, हामीले त सक्यो नि त, एउटा छ नि त अथोरिटी त। तर त्यस्तो गलत काम चाहिँ नगरौँ भन्ने भयो कि। अनि फेरि हाम्रो म्यानेजर सर आयुषले नि के भन्नुभयो भने है त्यस्तो त गर्नु हुँदैन, चिनेको मान्छे भएपछि त्यति साह्रो नि हेप्नु हुँदैन, नचिने मान्छे भयो अब त्यो सधैँ आउने झगडा गर्ने लफडै गर्ने त्यस्तै मान्छे भयो त ठिकै छ, केही पनि हुन्थेन, गयो त गयो भन्ने हुन्थ्यो होइन।
अँ
त्यो नि कहाँ हो कहाँ हो भन्ने भयो के अरे, अब के गर्ने, अब हजुरको इच्छा, अब के गर्नुहुन्छ त?
यसो यो चाहिँ कहाँ छ?
यो चाहिँ हाम्रो चिप्लेढुङ्गामा छ।
सिक्नुमा।
तपाईँको यो जुन जिपरका छिर्ने बाटो हो नि त्यो फिस्टल हस्पिटल के, फिस्टल हस्पिटल देख्नुभयो नि?
अँ उसले हालिदियो भने चाहिँ म हालिदिन्छु है।
हो हुन्छ, त्यसो गरौँ न त।
म मोबाइल लिएर आउँछु।
त्यसो भए उस ल लिएर आउनु न, मोबाइल लिएर आउनु। गाइज ऊ एकदम सिरियस भइसकेको छ होइन। आयुष म्यानेजर सी तपाईँको हृदय ठुलो छ, जे होस् मौका दिनुभयो होइन। ल हेरौँ होइन, ब्याङ्क एकाउन्ट चाहिँ मेरो दिउँ कि सरको दिउँ भन्ने कुरो हो क्या। यस्तो गरौँ न त, मेरो उस गर्नु नि त, इसेवाको फोटो खिचेर राख्नु क्या नत्र मसँग अहिले इसेवाको स्क्यान छ के अरे, मेरो इसेवाको स्क्यान खिचेर राख्नु नि फोटो नि।
तेरो जुनको दिनु नि एउटा दिनु। ल ल।
मोबाइलमा नि फोटो के के छ के के छ भाइ, यो इसेवा त मेरो होइन। यहाँ नि फेरि दिने बेलामा नि फेरि झुकेर अर्काको दियो भने फेरि उसलाई फाइदा हुन्छ, हामीसँग फेरि यस्तो स्क्यान मात्रै हुन्छ। स्क्यान हेर्नु नि, पासपोर्ट कपी, उनीहरूको पासपोर्ट नागरिकता राख्नु पऱ्यो नि त हाम्रोमा त, फोनैभरि त्यस्तै त्यस्तै मात्रै छ। ल यो खिचेर राख्नु न फोटो।
यसमा स्क्यान गर्ने अहिले मिल्छ?
उसले भाइलाई सोध्नु, अनि उसले के भन्छ, अनि ए के भएर बिर्स्यो के भयो होइन, कन्ट्याक्टलेस भयो के अरे, के भएर दाइसँग पनि कुरा भयो नि त्यो हो।
अँ
तपाईँलाई डकुमेन्ट चाहिन्छ भने डकुमेन्ट दिन्छु नि त म।
होइन, म वहीँ आउँछु नि त।
ल डकुमेन्ट नि। Many many returns of the day, happy birthday brother. आज हजुरको बर्थडे हो नि होइन?
अँ
ल यो चाहिँ हजुरलाई हजुरको भाइले विदेशबाट पठाएको सरप्राइज छ। यो खास म इन्सुरेन्स कम्पनीको यो एजेन्ट स्टाफ केही पनि होइन, यो चाहिँ तपाईँको भाइको माया हो।
ल धन्यवाद।
ल यता हो के अरे।
ए
र हजुरलाई अर्को उपहार छ, ल के होला, ल गेस गर्नुहोस् त, गेस गर्नुहोस् ल, यता हेरेर गेस गर्नु ल, भाइले दाइले के पठायो होला यसो गेस गर्नु न।
खै थाहा कपडा होला नि, के के हो, के के
कपडा अझै गेस गर्नुहोस्, मिल्न नि सक्यो नमिल्न पनि सक्यो, के होला त?
के फोन?
ओए मिलाइदिनु भयो हो। ल तपाईँलाई चाहिँ तपाईँको भाइले एकदम नयाँ फोन टक्क पठाएको छ। ल फेरि पनि तपाईँलाई बर्थडेको शुभकामना।
ल
ल है, त्यस्तो केही पनि होइन, यो तपाईँलाई आफ्नो भाइले माया गरेर आफ्नो दाइलाई बर्थडेको दिनमा हो नि।
ए म कन्फ्युज भयो क्या। ल धन्यवाद यार।
आजकल हेर्नु त दाजुभाइ दाजुभाइ बिचै आजकल दुश्मनी हुन्छ हो कि होइन? ए तँभन्दा म के कम, तँलाई भन्दा म भन्ने हुन्छ। यस्तो जमानामा पनि हजुरको भाइले हेर्नु त उसले दुःख गरिरहेको छ, तै पनि आफ्नो दाजुलाई बिर्सेको छैन नि त उसले। ल हेर्नु अब भन्नुभयो नि त हजुरले, पैसा पनि भाइले मलाई नै पठाउँछ, मेरै एकाउन्टमा पठाउँछ भन्नुभयो।
अँ म त कन्फ्युजै भयो क्या।
ल हेर्नु यता हेरेर ल कन्फ्युज त हुनुभयो, उहाँ नि साह्रै सोझो हुनुहुन्छ, होइन म दिन्छु भनिसक्नु भएको थियो, लिदिउँ कि क्या हो 50,000 रुपियाँ ड्याङ्गै। ल अब आफ्नो भाइलाई के भन्न चाहनुहुन्छ त नि? भाइले यस्तो मिहिनेत गरेर आफ्नो दाइको बर्थडे नबिर्सिकन यसरी उहाँदेखि पनि सम्झेको छ, के भन्न चाहनुहुन्छ आफ्नो भाइलाई?
ल धन्यवाद मेरो भाइलाई, एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अनि र हजुरको अझै सामान छ, ल के भन्न चाहनुहुन्छ भाइलाई भन्दै गर्नुहोस्, म ल्याउँदै गर्छु सामान तपाईँको।
म त बोल्न आउँदैन क्या खास, अफ गरिदिनु। म यता ऊ भन्छु।
खाजा पनि छ, खाजा पनि छ।
खाजा
ल यो छ तपाईँको बर्थडेको लागि तपाईँको बर्थडे केक भाइले पठाएको।
के
ए अझै छ सामान त, बिर्सेछु कि मैले, चाबी कता अँ ला पर्खिनुहोस् है त।
स्कुटरको
च्यानल हो आफ्नो?
अँ युट्युब च्यानल हो।
कुन च्यानल हो?
आयुष स्टेसन।
ए, त्यो दाइको च्यानल हो?
अँ।
ए, त्यो दाइको त मैले हेरिरहेको छु त यार।
ए हो।
हो, दाइले चिन्नुहुन्छ हो हाम्रो अब यो भिडियो त्यही
होइन, त्यो दाइको युट्युब त हेरिरहेको छु मैले।
अँ।
स्टेसन च्यानल स्टेसनमै आउँछ। ल यो तपाईँलाई खाजा।
ओहो, दाइलाई धन्यवाद।
ल आउनुहोस् फुपू, हाम्रो यहाँ फुपू पनि हामीसँग मिल्नु भएको छ।
ओहो, ल ल ल ल, ह्याप्पी बर्थडे मेरो भदैको। ल
हाम्रो फुपूलाई पनि धेरै धेरै धन्यवाद। म त बाटो पनि चिनेको थिएन, फुपूलाई फोन गरेर बिचरा फुपू उहाँ लिन आउनु भएर फुपू यहाँ आएर थाहै नभए जसरी खुसुक्क छिर्नु भयो।
ए, म त कोमा
हामी पनि नि चुप्प लाएर यता सामान लुकाएर यताउता गरेर उहाँलाई दियौँ। तर साह्रै उहाँ पनि असाध्यै राम्रो मनको हुनुहुँदो रहेछ। ठिकै छ, त्यस्तो भन्नु भएन, म दिन्छु नि।
बिग फ्यान है दाइको चाहिँ एकदम बिग फ्यान है म।
आयुष दाईको बिग फ्यान हो? ल भन्नु नि, यहाँ भन्नु, दाइले हेर्नुहुन्छ भिडियो।
मैले हेरिरहेको थिएँ कि युट्युबहरू दाइको एकदम युट्युबहरू भिडियोहरू हेरिरहेको छु म त।
बा,
ल आज हेर्नु त भिडियो हेर्दै हुनुहुन्थ्यो, आज आफै आफ्नै घर सामु आइपुग्यो।
ल बाबुहरूलाई धेरै
ल यो पनि तपाईँको। ल
एकदम धन्यवाद है त।
धन्यवाद, बाबुहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्।
ल ल हुन्छ, हस्। फुपूलाई झन् बाटो नचिनेर म त एकछिन त घुमेको थिएँ कि, फुपूलाई फोन हान्ने, फुपू लिन आउनुभयो त्यहाँसम्म। फुपूले लिन आएपछि हामी सुटुक्क आयौँ, फुपू सुटुक्क भित्र जानुभयो नचिन जसरी। फुपू बोलाउने भन्यो भने यहाँ को हुनुहुन्छ, आशिषको, यहाँ आशिष भन्ने को भन्दै एकछिन निस्क्यो कि, त्यही भएर साह्रै।
ल।
ल एकदम धन्यवाद है।
ल हुन्छ, ल ब्रदर, फेरि पनि एकदम ह्याप्पी बर्थडे है। ल Ayush दाई, हाम्रो म्यानेजर आयुष वहीँ त हो त, आयुष भन्थेँ नि त मैले म्यानेजर,
Happy birthday.
ए, कन्फ्युज हो कि?
कम्पनीको म्यानेजर नि वहीँ हो। ल आयुष दाई, हजुरको भिडियो पनि उहाँले एकदम हेरिरहनु हुँदो रहेछ। ल हजुरको फ्यान पनि हुनुहुँदो रहेछ, उहाँ आफैले भनिसक्नु भयो।
एकदम धन्यवाद है।
त्यही हो, कस्तो लाग्यो त सरप्राइज? ठिक छ नि है?
एकदम
ल भाइलाई फेरि एकचोटि ल एकचोटि धन्यवाद दिनुहोस् न त।
धन्यवाद भाइलाई, आनन्द भाइलाई, मेरो भाइलाई। त्यो बोल्न आउँदैन कि त्यो है।
ल ए हुन्छ हुन्छ। ल देख्नुभयो नि, अहिलेको जमानामा पनि दाजुभाइ बिच यत्तिको गहिरो प्रेम भनेको यो सानोतिनो कुरा होइन, यो असाध्यै ठुलो कुरा हो होइन। अब दाजुभाइ बिच भने यस्तै सधैँ सम्बन्ध हुनुपर्छ, चाहे उहाँको होस् चाहे मेरो होस् चाहे जोसुकैको होस्, दाजुभाइ भने एकदमै मिल्नुपर्छ। आफ्नो दाजुभाइ मिल्यो भने कसैले पनि केही गर्न सक्दैनन्। त्यही हो, देख्नुभयो एउटा इक्जाम्पल आज हाम्रो यहाँ भिडियोमा पनि भयो, दाजुभाइ बिचको माया कति छ है। त्यही हो, सबैजना आफ्नो पनि दाजुभाइहरूसँग मिलेर बस्नुहोस् र यदि तपाईँहरूले पनि यसरी सरप्राइज दिनु पऱ्यो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। त्यही हो, यति भन्दै धन्यवाद दिन चाहे। ल धन्यवाद।